ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
1 गतेबाट सूर्यदेव कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। नमस्कार श्रद्धालु भक्तजन, यहाँहरूलाई हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले साउन 1 गतेबाट सूर्य नवग्रहका राजा तपाईको लागि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। केही राशिको भाग्य दिन दुईगुना रात चौगुना गरी प्रगति हुँदैछ र जीवन परिवर्तन हुँदैछ। सूर्यको कृपा साक्षात सुख भावमा प्रवेश पञ्चमेश भएर सुखेशमा गएर गोचर गर्दै हुनुहुन्छ। जीवनमा सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुँदैछ। भाग्यका ढोकाहरू खोलिँदैछन् र यसै गरी अब लामो अवधिबाट रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। कर्कट राशिमा सूर्यको आगमनले 2081 साल साउन 1 गतेबाट सूर्य कर्कट राशिमा प्रवेश गर्दाखेरि जीवनमा राज्य, सामाजिक, कर्म, धन, व्यापार, परिवार, विवाह आदि देश विदेशमा विभिन्न क्षेत्रमा सफलता प्राप्ति गर्ने योग बनेको छ। र यसै गरी सूर्य बिना पृथ्वीमा जीवनको कल्पना गर्न सकिँदैन। त्यसैबाट सूर्यका तत्त्वहरू हामीले थाहा पाउन सकिन्छ कि एक यस किसिमले हेर्ने हो भने सूर्य एक प्राकृतिक पुरुष ग्रह हुन्, ऊर्जाका ग्रह हुन् र मेष राशिमा यिनलाई बल मिल्छ र मेष राशिमा उच्च हुने गर्छन् र यसै गरी तुला राशिमा नीच हुने गर्दछन्। जसको कुण्डलीमा सूर्य बलवान छन् उस व्यक्तिले पिताबाट सम्मान पाउँछ, खुसी पाउँछ, ऊर्जा शक्तिको प्राप्ति हुन्छ, गुरुद्वारद्वारा विशिष्ट व्यक्तिबाट सहयोग प्राप्ति गर्ने गर्दछ र ज्योतिष शास्त्रमा सूर्यको उच्च गतिशील ग्रहमा चिनिने गरिन्छ र सिद्धान्त अनुसार सूर्य एक आक्रमण स्वभावका ग्रह पनि हुन्। साउन 1 गतेबाट सूर्यदेव कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। केही राशिको लागि धन, लटरी, पैतृक सम्पत्ति, चल अचल सम्पत्ति आदि प्राप्त हुँदैछ। यसका बारेमा हामी चर्चा गर्नेछौँ र सबैभन्दा पहिला मैले मेष राशि लिएको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। मेष राशि भएका व्यक्तिहरूका लागि सूर्य पञ्चमेश भएर सुखेश भावमा कर्कट राशिमा गएर गोचर गर्नुहुनेछ। साउन 1 गतेबाट सूर्य सङ्क्रान्ति तपाईँको लागि सुखेशमा गएर परेको छ। कर्कट राशिमा सूर्यको गोचरले मेष राशिका व्यक्तिलाई उन्नति र प्रगति, जीवनमा सुख, आराम र यसको प्राप्ति गराउनेछन्। सरकारी क्षेत्र, राज्य क्षेत्र, सरकारी जागिर, उच्च पद, प्रतिष्ठा, मान सम्मान, इज्जतको पनि वृद्धि गर्नेछन्। लामो अवधिबाट रोकिएका कार्यहरू सम्पन्न गराउनेछन् सूर्यले। जागिर पेसाको क्षेत्रमा सूर्यको आगमनले तपाईँको काममा थप सहजता र बोलीबाणी या राज्यका व्यक्तिबाट स्पष्ट रूपमा सहजता तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। यसरी तपाईँले सन्तुष्टि पनि महसुस गर्न सक्नुहुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा अत्याधिक उत्पादन हासिल गर्न सक्ने र राम्रो आफ्नो लाभदायक र मार्जिन बढाउन सकिने योगहरू विशेष रूपमा देखिएका छन्। सुख सुविधाको वृद्धि हुनेछ। घरमा अनेक प्रकारका शुभ लाभहरू प्राप्ति हुनेछन्। आर्थिक हिसाबले तपाईँको लागि विभिन्न क्षेत्रमा अचानक धनको प्राप्ति विदेशबाट, स्वदेशबाट, राज्यबाट, सरकारी क्षेत्रबाट, कई क्षेत्रबाट लाभ हुन सक्ने देखिन्छ। तपाईँको जीवनमा सन्तुष्टि प्रशस्त प्राप्ति हुनेछ। र यसै गरी सम्बन्धको मामिलामा जीवनसाथीसँगको सम्बन्ध प्रेम र प्रेममा प्रेमको वृद्धि हुने र यसै गरी जोडिने योगहरू बनेका छन्। सद्भाव र प्रेमको भाव वृद्धि हुनेछ। स्वास्थ्यको हिसाबले तपाईँलाई सास, आँट, बल, पराक्रम र ऊर्जाको साथसाथ अगाडि बढ्न सक्ने योगहरू विशेष रूपमा रहेका छन्। मेष राशिका व्यक्तिलाई सूर्य साउन 1 गतेबाट कर्कट राशिमा प्रवेश गर्दाखेरि निकै शुभ समय बनेको छ। ओम भास्कराय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। दैनिक रूपमा या हनुमानजीको आराधना गर्नुहोला। हनुमानजीको मन्त्र जप गर्दा पनि तपाईँको लागि शुभ हुनेछ। हनुमान चालिसाको पाठ गर्दा पनि शुभ हुनेछ। अब वृष राशि, वृष राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सूर्य तपाईँको सुखेशको मालिक भएर तृतीय भावमा कर्कट राशिमा गएर गोचर गर्दै हुनुहुन्छ। सूर्य तपाईँको तृतीय भावमा गोचर गर्दाखेरि विशेष गरेर थुप्रै यात्राहरू देश विदेशका कामको सिलसिलामा तीर्थयात्रा र यसै गरी देश विदेशको यात्राका सम्भावना धेरै रहेका छन्। कहीँ न कहीँ तपाईँको व्यापार व्यवसायलाई लिएर, कल कारखानालाई लिएर धेरै ठाउँमा घुम्ने योजना तपाईँले बनाउन सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रबाट काममा वृद्धि हुनेछ, हौसला वृद्धि हुनेछ, काम गर्ने जोस जागरको हिम्मतको वृद्धि भएर जानेछ, सफलता प्राप्ति हुनेछ। सरकारी क्षेत्रबाट होस् या राज्य क्षेत्रबाट होस्, दाजुभाइबाट होस् या दिदीबहिनीबाट होस्।
यसै गरी तपाईँको लागि आफूले ध्यान पनि केन्द्रित रहनेछ। र यसै गरी कर्कट राशिमा सूर्यको गोचरले वृष राशिका व्यक्तिलाई विशेष गरेर यात्राबाट लाभदायक विशेष बनेको छ। उच्च सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न माध्यमबाट लाभको योग कर्कट राशिलाई देखिएको छ। आम्दानीका स्रोतहरू प्रशस्त वृद्धि हुनेछन् सूर्यका कारणले। धन सम्पत्ति जम्मा गर्न र बचत गर्नमा पनि सफल भइनेछ। यसका कारणले गर्दा तपाईँलाई शुभ पक्ष देखिएका छन्। आफ्नो सम्बन्धको बारेमा कुरा गर्दा पार्टनरसिपसँगको सम्बन्धमा पनि तपाईँको निकै शुभ रहनेछ। एकअर्काको सम्बन्ध बलियो रहनेछ। व्यापार व्यवसाय सरकारी क्षेत्रबाट लाभ विकासको योग छ। स्वास्थ्यको विषयमा तपाईँलाई अलिकति खुट्टा दुख्ने जस्ता समस्या हुन सक्छन्। त्यस कारणले गर्दा तपाईँले दैनिक रूपमा सूर्यदेवको पूजा गर्नु या सूर्यदेवलाई जल चढाउनु र दिनहुँ लिङ्गाष्टको जप गरेमा शुभ फलको प्राप्ति हुनेछ। ओम नमः शिवाय। अब मैले अर्को राशि लिएको छु मिथुन राशि। मिथुन राशिका जति पनि पूजनीय बुबा आमा गुरुजनहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तित्वहरूका लागि सूर्य तपाईँको तृतीयका मालिक भएर द्वितीय भावमा बचत भावमा गएर गोचर गर्दै हुनुहुन्छ र सातौं दृष्टि अष्टौं भावमा परेको छ। यो समयमा सूर्यको गोचर मिथुन राशिका व्यक्तिलाई दोस्रो घरमा गोचर गर्दा करियरमा, नोकरीमा, व्यापारमा, गुप्तधनमा, लटरीमा, वैदेशिक यात्रा निकै प्रगतिका शीलहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। जागिर पेसाका क्षेत्रमा, पेशेवर जीवनमा, आर्थिक रोजगारीका क्षेत्रमा जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूलाई निकै सहजता र सफलता प्राप्ति गर्ने भाग्यको ढोका खोलिएको छ। सङ्कल्प योजनाका साथ यस अवधिमा सफलता निरन्तर प्राप्ति गर्न सक्नुहुन्छ र धेरै व्यक्तिले सहयोग गरिदिनेछन्। आर्थिक व्यापार र व्यवसायका क्षेत्रमा सोचेभन्दा धेरै लाभहरू देखिएका छन्। पहिलाबाट भन्दा अहिलेको समयमा धनको वृद्धि, अचानक केही लाभहरू, सफलता प्राप्ति गर्ने योगहरू बनेका छन्। साथमा आफ्नो सङ्कल्प र योजनाहरू सफल हुने योग छन्। लामो अवधिबाट रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। व्यापार र व्यवसायका क्षेत्रबाट गरेभन्दा बढी लाभ प्राप्तिको योग बनेको छ। व्यापारको सिलसिलाबाट थुप्रै यात्रा सुखजनक रहनेछन्। यात्राको शुभ साइज जुरेको छ। आर्थिक क्षेत्रबाट तपाईँले विदेशी संस्था, विदेशी कम्पनी, आउटडोर इन्डोर, यसै गरी मिडिया संस्थाहरू, अनलाइन डिजिटल मार्केटहरू विभिन्न मार्फत धन लाभको प्राप्तिको योगहरू पनि विशेष रूपमा बनेको छ। भाग्यले निरन्तर साथ दिनेछ। सम्बन्धको कुरा गर्दा आफ्नो जीवनसाथीसँगको उचाइमा तपाईँको लागि जीवनसाथीसँग अत्यन्त उत्तम प्रतिफल र परिणामहरू प्राप्ति गर्न सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले आफ्नो ऊर्जा, आँट, बल, पराक्रम, स्वास्थ्य राम्रो, फिटफाट रहनुहुनेछ। निकै शुभ योगहरू मिथुन राशिको व्यक्तिलाई गुप्त धन, पैतृक सम्पत्ति देखिएका छन्। र यसमा चाहिँ तपाईँले चाहिँ दैनिक रूपमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको साउन महिनाभरि जप गर्नुहोला। साउन महिनामा तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। कर्कट राशिका व्यक्तित्वहरूलाई तपाईँको लागि द्वितीयको मालिक भएर तपाईँको लागि सूर्य पुरा लग्नमा गएर गोचर गर्नेछन्, तपाईँको शिरमा गएर गोचर गर्नेछन्। यो बेला सूर्य तपाईँको राशिमा गोचर गर्दा कर्कट राशिका व्यक्तिलाई सूर्यको गोचरले आँट र बल, पराक्रम र जोशको वृद्धि गरिदिनेछन्, सङ्कल्पलाई कमी गराउनेछन्। यस बादमा आत्मविश्वासको कमी हुनेछ। तपाईँको जागिर पेसा अगाडि कठिनाइको सामना गर्नुपर्ने हुन्छ, किनकि तपाईँले आफ्नो हालको जागिर मन नपर्न सक्छ, नयाँ जागिर परिवर्तन गर्न सक्नुहुन्छ, नयाँ जागिर खोज्न सक्नुहुन्छ, केही रिस अलिकति वृद्धि हुन सक्छ। पुरुषकारक र ऊर्जाका ग्रह भएका कारणले साउन महिनामा सूर्यको कारणले अलिकति असहज र अप्ठ्यारो परिस्थिति अलिकति आउन सक्छ। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँले निर्धारित निर्णयहरू र प्रतिस्पर्धाबाट अलिकति प्रतिस्पर्धाको कारणले घाटा बेहोर्नुपर्ने, अलिकति सङ्घर्ष गर्नुपर्ने समय देखिएको छ। आर्थिक बारेमा खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने कर्कट राशिलाई देखिन्छ। अन्यथा ठुलो घाटाको पनि सम्भावना रहेको छ, जसका कारणले यस अवधिमा धन कमाउन अलिकति क्षमता कमी हुन सक्छ र बचत गर्न गाह्रो हुन सक्छ। सम्बन्धको कुरा गर्दा यहाँहरूलाई जीवनसाथीप्रति अहङ्कार, वाद विवाद र अप्ठ्यारो परिस्थिति सूर्यका कारणले हुन सक्छ। साउन 1 गतेबाट विभिन्न कारण वाद विवाद, अप्ठ्यारा परिस्थितिको हामीले सामना गर्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यको विषयमा आँखा चिलाउने, दुख्ने, आँखाको समस्या, आँखाबाट पानी बग्ने, विभिन्न अलिकति घाममा हेर्न नसक्ने यी विभिन्न प्रभावहरू अलिकति बढी वृद्धि हुनेछन्। कर्कट राशिलाई स्वास्थ्यको विषय अलिकति नाजुक छ भने विभिन्न क्षेत्रबाट अलिकति सोचे जस्तो अप्ठ्यारो देखिन्छ, अलिकति सोचे जस्तो छैन। यसकारणले दिनहुँ तपाईँले भगवान श्री सूर्यलाई जल चढाउनु, ओम घृण्य सूर्य नमः मन्त्रको जप गर्नु, गायत्री सूर्य मन्त्र जप गर्नु, शनिदेवको लागि विशेष मन्त्र जप गर्नु, शिव भगवानको हवन शनिबारको दिनमा गराउनुहोला। सिंह राशिका भएका व्यक्तिहरूका लागि सूर्य तपाईँको लागि लग्नको मालिक भएर प्रथम भावमा कर्कट राशिमा गएर सूर्य गोचर गर्नेछन्। सूर्यको गोचर कर्कट राशिमा गोचर गर्दा सिंह राशिलाई आफ्नै राशिको मालिक भएर तपाईँको लागि अनावश्यक उद्देश्यका लागि थप यात्राको सङ्केत देखिएको छ। विदेश बसेर विदेशमा जान चाहनेहरूका लागि, विदेशमा बसेर काम गर्नेहरूका लागि एउटा शुभ समयको निर्धारित समय उपलब्धि तपाईँलाई हुँदैछ। विदेशबाट केही राज सुखहरू, धन प्राप्ति हुन सक्ने देखिन्छ। जागिर पेसामा वैदेशिक क्षेत्रमा सफलता प्राप्ति हुनेछ या पैतृक क्षेत्रबाट, पैतृक सम्पत्तिबाट पर बसेर गरेका कामहरूमा सफलता प्राप्ति अवश्य नै हुनेछ। यात्राको शुभ साइत देखिन्छ।
व्यापार र व्यवसायका क्षेत्रबाट प्रतिस्पर्धीहरूबाट घाटा र धम्कीको सम्भावना देखिएको छ। आर्थिक पक्षमा डगमगाउन सक्छ, प्रतिस्पर्धीहरू बढी वृद्धि हुनेछन् र धम्कीको सम्भावना धेरै रहेको छ, जसका कारणले साउन 1 गतेबाट सिंह राशिका व्यक्तिलाई यो आफ्नो व्यापार व्यवसायमा अलिकति सजग र अलिकति समाधानी तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। आवेशमा आएर कुनै पनि निर्णय लिँदा अप्ठ्यारो परिस्थितिमा पर्न सकिन्छ। आर्थिक मामिलामा देशभन्दा विदेशबाट राम्रो आर्थिक लाभ गर्न सकिन्छ। सम्बन्धको चर्चा गर्दा जीवनसाथीको अशान्तिको सामना गर्नुपर्ने हुन सक्छ, जसका कारणले सूर्यको यो गोचर तपाईँको जीवनसाथीबाट पनि खुसी कम हुन सक्ने देखिन्छ। स्वास्थ्यको बारेमा आँखा दुख्ने या घाँटीको समस्याहरू र मानसिक तनावको अलिकति वृद्धि गर्न सक्छ सूर्यका कारणले। यसको उपाय तपाईँले गरिब दुखीहरूलाई शनिबारको दिनमा खाना खुवाउँदा या दान कालो चिज दान गर्दा ओम गणेश सूर्य नारायणाय नमः सूर्य गायत्री मन्त्र आदि जप गर्दा केही शुभ फलको प्राप्ति हुनेछ। अब यसै गरी कन्या राशि, कन्या राशिले सूर्य तपाईँको विशेष गरेर 12औं स्थानको मालिक भएर आय भावमा गोचर गर्नेछन्। साउन 1 गतेबाट तपाईँको यो सूर्य सङ्क्रान्ति आय भावमा गएर परेको छ। यस्तो अवस्थामा तपाईँको लागि 11औं भावमा सूर्यको गोचरले तपाईँलाई लाभ र हानि दुवैको सामना गर्नुपर्ने हुन्छ कन्या राशिलाई साउन 1 गतेबाट सूर्यका कारणले। बीचमा केही सन्तुलन र केही असन्तुलन दुवैको सामना तपाईँले गर्नुपर्ने हुन्छ। जागिर र पेसाको क्षेत्रमा केही सन्तुष्टि र दबावको सामना दुवै गर्नुपर्ने अवस्था हुन सक्छ। परिस्थिति केही समाजहरूले तपाईँलाई मार्गदर्शन र केही मार्गमा सहयोग गर्न सक्छन्, तर धैर्यता धारण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कर्कट राशिमा सूर्यको यो गोचरले कन्या राशिलाई व्यापार व्यवसायमा लाभ नोक्सान दुवै भोग्नुपर्नेछ। यहाँबाट तपाईँको लागि कहिलेकाहीँ तपाईँ बिना केही नाफा नोक्सान या बिना व्यापार व्यवसायमा अलिकति अप्ठ्यारो परिस्थितिको पनि सामना गर्नुपर्ने स्थिति हुन सक्छ र बाध्यवश व्यापार चलाउनु पर्ने हुन सक्छ। आर्थिक क्षेत्रमा पैसा बचत गर्दा अलिकति सङ्घर्ष र बाधा अप्ठ्यारा परिस्थितिहरू खर्च बढ्ने सम्भावना धेरै रहेका छन्। सम्बन्धको कुरा गर्दा जीवनसाथीबाट वर्तमान परिस्थिति समायोजन गर्नु र खुसी पाउन सक्नुहुनेछ। स्वास्थ्यको हिसाबले स्वास्थ्य राम्रै देखिन्छ, तर कहिलेकाहीँ पाचन क्रियासँग सम्बन्धितको अलिकति पेटको ग्यास्ट्रिक र अलिकति समस्याको सामना गर्नुपर्ने अवस्था विशेष रूपमा देखिन्छ। बुधबार भगवान श्री गणेशको या तपाईँले बुध ग्रहको हवन र योग्य गराइदिनु भयो भने राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। अब तुला राशि, तुला राशिका व्यक्तित्वहरूका लागि साउन 1 गतेबाट सूर्य सङ्क्रान्ति तपाईँको लागि आयभावको मालिक भएर दशौं स्थान कर्मस्थान र राज्यभावमा गएर परेको छ र सूर्य दशौं भावमा कर्कट राशिमा दिशाबली प्राप्ति गरेका छन्, जसका कारणले गर्दा दशौं घरको सूर्यले तपाईँलाई कर्कट राशिमा रहँदा विभिन्न वैदेशिक स्रोत साधनबाट, कर्मस्थानबाट, राज्य क्षेत्रबाट, कई स्रोत साधनबाट धन लाभको योगको निर्माण गरेका छन्। अचानक वृद्धि हुनेछ, पद प्रतिष्ठा र सम्मान प्राप्ति हुनेछ, कर्मक्षेत्रबाट लाभ मिल्नेछ, भाग्यको साथमा तपाईँको लागि सुख प्राप्ति हुनेछ, जसका कारणले विदेशमा काम गर्ने मौका अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, लक्ष्यलाई पूर्ण गर्न सक्ने योगहरू छन्। पारिवारिक मोर्चाको हिसाबले साझेदार सहयोग प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। अलिकति लाभ पनि कमाउन सक्नुहुन्छ। सम्बन्धको मोर्चालाई हेर्दा पार्टनरसिपसँगको सम्बन्धमा कायम र सफल हुन सक्ने देखिन्छ। खुसीसँग जोडिएका कुराहरू धेरै देखिएका छन्। आर्थिक कुरा गर्दा तपाईँले आउट डोर या सेयर मार्केट आर्थिक लाभहरू, मिडिया संस्था, अनलाइन डिजिटल मार्केटहरू, भूमि भवन संस्थाबाट अत्याधिक लाभ प्राप्तिको योग बनेको छ। स्वास्थ्यको हिसाबले एकदमै फिटफाट रहनेछन्। ऊर्जा, आँट र बल पराक्रमको वृद्धि हुनेछ। फेरि पनि स्वास्थ्यलाई केयर त गर्नुहोला। र अर्को कुरा, शुक्रबार लक्ष्मी कुबेरको पूजा गर्नाले, साउन महिनाभरि भगवान शिवको आराधना गर्नाले अत्यन्त शुभ फलको प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ। अब वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तिलाई सूर्यनारायण भगवान राज्य स्थानका मालिक, कर्मस्थानका मालिक भएर भाग्यस्थानमा गएर गोचर गर्नुभएको छ। यो समयमा दशम भावको सूर्य तपाईँको भाग्यस्थानमा जाँदा, नवौँ घरमा जाँदाखेरि तपाईँलाई विभिन्न यात्राको योग बनेको छ, विदेशको यात्राको योग बनेको छ, दिव्य दर्शन, देवलाय मठ मन्दिर, तीर्थयात्राको योग बनेको छ। काममा अलिकति ध्यान दिनुपर्नेछ। जागिर पेसाको क्षेत्रमा प्रगति र उन्नतिका सिलसिलाका साथमा विभिन्न नयाँ रोजगारीहरूका अवसरहरू प्राप्ति हुनेछन्। विदेश यात्रा, काममा सफलता, राज्य क्षेत्रबाट सफलता, मान सम्मान, ऊर्जा र बलको वृद्धि हुनेछ। व्यापार र व्यवसायमा भाग्यले साथ दिनेछ। भाग्यद्वारा कर्म गर्न सकिने योग छन्। नयाँ रोजगारीको अवसरहरू सिर्जना भएको छ। व्यापार र व्यवसायका क्षेत्रमा उत्कृष्ट नाफा र सन्तुष्टि प्राप्त गर्न सक्ने देखिन्छ। दिन दुईगुना र रात चौगुना गरी प्रगति गरिनेछ। आर्थिक हिसाबले खर्च र लाभ दुवै बराबर रहेका छन्। त्यसले तपाईँ जति कमाउनुहुन्छ त्यति खर्च पनि योग छ र कमाइबाट अलिकति सन्तुष्टि हुन अलिकति गाह्रो देखिन्छ। सम्बन्धको कुरा गर्दा तपाईँको जीवनसाथीसँग सम्बन्ध मधुर रहनेछ।
स्वास्थ्यको हिसाबले बुवाको स्वास्थ्यलाई अलिकति पैसा खर्च गर्नुपर्ने अवस्था देखिन्छ। दिनहुँ देवगुरु बृहस्पतिको लागि हवन गराइदिएमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गरेमा सूर्यले तपाईँलाई सुफलको प्रदान गर्नेछन्। अब यसै गरी मैले धनु राशि लिएको छु। धनु राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीलाई यति बेला देश विदेशबाट संसारको कुनाबाट हेरेर साथ दिनुहुने यहाँहरूका लागि विशेष गरेर सूर्य भगवान नवौँ घरको मालिक भएर अष्टौँ घरमा गएर प्रवेश गर्दै हुनुहुन्छ साउन 1 गतेबाट। सूर्यको यो गोचरले भाग्यमा बाधा ल्याउन सक्छ, अप्ठ्यारो परिस्थिति बनाउन सक्छ, केही चिन्ता बढाउन सक्छ, चोटपटकको योग बनाउन सक्छ, उच्च रक्तचापका बिरामी रोगीहरूलाई अलिकति दबाव हुन सक्छ। जागिर पेसाको क्षेत्रमा दबाव र आफूलाई अनेक प्रकारको अप्ठ्यारो महसुस र सन्तुष्टि कम भएको अनुभूति गराउन सक्छ। व्यापार र व्यवसायका क्षेत्रबाट तपाईँलाई असफलताको सामना गर्नुपर्ने, निरसताका भावहरू भोग्नुपर्ने, अनेक प्रकारका कामहरूमा बाधा अवरोधहरू निरसतापनहरू आउन सक्छन्। धनु राशिका व्यक्तिलाई त्यति राम्रो देखिएको छैन। आर्थिक हिसाबले तपाईँको यात्राका क्रममा लापरवाही, घाटा बेहोर्नुपर्ने, जसका कारणले सम्पत्ति जम्मा गर्नमा कम सम्भावना देखिएका छन्। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, सङ्कटहरू देखिएका छन्। सम्बन्धको कुरा गर्दा पार्टनर बीच तपाईँको झगडा हुने योग छ। जीवनसाथीसँग अहङ्कारको समस्याको सामना गर्नुपर्ने हुन्छ। स्वास्थ्यको क्षेत्रमा तपाईँलाई आँखाको समस्या, जलन, पीडित हुन सक्ने योगहरू रहेका छन्। यसका कारणले बिहिबार भगवान शिवको योग्य हवन गराइदिनुहोला। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। अब मकर राशिको बारेमा कुरा गरौँ। मकर राशिका व्यक्तिलाई सप्तम स्थानमा अष्टमेश भएर सप्तम स्थानमा सूर्य सङ्क्रान्ति परेको छ। मकर राशिका व्यक्तित्वहरूलाई सातौं घरमा कर्कट राशिमा सूर्यको गोचरले गर्दा साउन 1 गतेबाट विभिन्न मूल्य तत्त्वहरू र विभिन्न आनन्द प्रदान र थप पार्टनरमा जागिर पेसामा तपाईँको लागि ध्यान केन्द्रित गरेर उन्नति र प्रगतिका सिलसिलामा अगाडि बढ्न सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रबाट कार्यस्थलमा तपाईँको सहकर्मी उच्च अधिकारीबाट केही समस्याको सामना गर्नुपर्ने हुनसक्छ, केही बाधाहरू आउन सक्छन्, केही अवरोधहरू आउन सक्छन्। व्यापार र व्यवसायको क्षेत्रबाट व्यवसायमा प्रतिस्पर्धी या प्रतिस्पर्धाको रूपमा केही देखा पर्न सक्छन्, जसले तपाईँलाई यो समयमा केही निरसताको भाव उत्पन्न गर्न सक्छ। आर्थिक क्षेत्रमा तपाईँलाई लापरवाही हुन सक्छ, पैसा खर्च हुन सक्छ, उधार कसैलाई पैसा नदिनुहोला, फिर्ता पाउन गाह्रो हुन सक्छ र दुश्मनी बढ्न सक्छ। यसै गरी पारिवारिक जीवनमा केही समस्याहरू हुन सक्छन्, जीवनसाथीसँग मनमुटाव हुन सक्छ र अर्को कुरा स्वास्थ्यको हिसाबले तपाईँलाई अलिकति नाजुक रहन सक्छ, पैसा खर्च गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा पनि त्यति अलिकति राम्रो देखिएको छैन। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन र खानपिनमा सुधार गर्नुपर्ने हुन्छ। शनिबारको दिनमा शनि ग्रहको हवन गराइदिनु होला, छाया दान गर्नुहोला, हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुहोला। कुम्भ राशि। कुम्भ राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूका लागि मेरो हृदयबाट नमन छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि सूर्य तपाईँको लागि सातौँ घरको स्वामी भएर तपाईँको लागि छैटौँ घरमा गोचर गर्दै हुनुहुन्छ। यो समयमा वाद विवादको लक्षणको सामना गर्नुपर्ने र चिन्ताको विषय विशेष गरेर बढेको छ। कुम्भ राशिका व्यक्तिलाई अनेक प्रकारका बाधाहरूसँग जुझ्नुपर्ने अवस्था देखिन्छ। जागिर पेसाको क्षेत्रमा काममा प्रगति पाउनुको काममा दबाव अलिकति बढी हुनेछ, जसका कारणले जागिर परिवर्तन गर्नुपर्ने स्थिति आउन सक्छ। तनावमा नरहिकन काम गर्नुपर्ने अवस्था देखिन्छ। व्यापार र व्यवसायका क्षेत्रमा सूर्यको परागमनले औसत नाफा साझेदारीसँग समस्याको सामना बढी गर्नुपर्ने अवस्था आएको देखिन्छ। आर्थिक क्षेत्रमा खर्चका कारणले गर्दा ऋण विकल्प खोज्नुपर्ने अवस्था देखिन्छ भने कारण तपाईँको बचतको क्षेत्रमा एकदमै कम हुने र गाह्रो हुने अलिकति समस्या र सङ्घर्षको सामना गर्नुपर्ने सूर्यका कारणले देखिन्छ। सम्बन्धको कुरामा अहङ्कारको वृद्धि हुनेछ, समस्याको सामना गर्नुपर्नेछ। पार्टनर बिचमा अलिकति प्रेम भावको कमी भएका कारणले र शङ्कापद भएका कारणले विभिन्न बाधाहरू र अवरोधहरू भोग गर्नुपर्नेछ। यसका कारणले स्वास्थ्यको हिसाबमा तपाईँलाई तिघ्रा खुट्टाको समस्या बढिरहन सक्छ, भिटामिन डीको कमी रहन सक्ने सम्भावना रहेको छ। यसका कारणले दैनिक रूपमा घाममा बस्नु, सूर्यलाई जल चढाउनु, ओम श्री सूर्यनारायण नमः मन्त्रको जप गर्नु र यसै गरी अर्को कुरामा ओम माण्डवाय नमः मन्त्रको जप गर्दा पनि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। अन्तमा गएर मैले मीन राशि लिएको छु। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैको लागि स्वागत छ। मीन राशि। मीन राशिका लागि रोगेशको मालिक पञ्चम भावमा गएर गोचर गर्दै हुनुहुन्छ कर्कट राशिमा। अब सूर्य षष्ठौँ स्थानको समय भएर पाँचौँ घरमा गएर कर्कट राशिमा गोचर गर्नेछन्। यसले यो गोचरले सन्तानको भविष्यलाई विकास र चिन्ताको सङ्केत गरेको छ। समस्या बढाउन सक्छ, पढाइमा समस्या हुन सक्छन् र यसै गरी जागिर पेसाको क्षेत्रमा सूर्य कर्कट राशिमा रहँदाखेरि कामको दबावका कारणले नियन्त्रण गुमाउनु पर्ने हुन्छ। तपाईँले जागिर पेसामा विकल्प रोज्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। व्यापार व्यवसायमा औसत नाफा, स्टक मार्केटको वृद्धिको योग छ र स्टक मार्केटबाट केही लाभ र उन्नति प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले तपाईँलाई वित्तीय संस्था केही खर्च गर्नुपर्नेछ, लाभको सम्भावना साथसाथमा औसत केही कमी हुन सक्ने देखिन्छन्। जीवनसाथीसँगको तनावको महसुस हुन सक्छ। जीवनसाथीसँग तपाईँहरूको लागि एक आपसमा अलिकति असहज र अप्ठ्यारो परिस्थिति, समस्याको दूरी हुन सक्छ। स्वास्थ्यका कारण ज्वरो, टाउको दुख्ने अनेक प्रकारका प्राकृतिक प्रभावका कारणले पनि मौसम परिवर्तनका कारणले अलिकति असर हुन सक्छ र यसमा तपाईँले दैनिक रूपमा ओम लक्ष्मी माता भ्यो नमः, ओम कुबेर देवता भ्यो नमः, र कुबेर देवताको हवन योग्य पूजा पाठ गर्नुभयो भने शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो अब विशेष गरेर सूर्यले कर्कट राशिमा प्रवेश गर्दाखेरि विशेष गरेर कुन कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको थियो भनेर म दैनिक र यो विशेष गरेर साउन महिनाको राशिफल लिएको थिएँ।